जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, तपाई हाम्रो घरमा यस्ता 7 चिजहरू भुलेर पनि राख्नु हुँदैन। यदि तपाईले यस्ता 7 चिजहरू तपाईको घरमा छन् भनेदेखि तपाईको उन्नति प्रगति कहिले जीवनमा पनि हुँदैन, गरिबीले कहिले पनि तपाईलाई छोड्दैन। घरमा विभिन्न समस्याहरू आइपर्ने, पारिवारिक समस्याहरू आउने, पति पत्नी बीच झगडा हुने, घरमा सल्लाह नमिल्ने, यस्ता विविध विविध समस्याहरू आइपर्ने, एउटा समस्या हल हुन्छ कि भनौँ अर्को समस्या थपिने, घरमा धेरै ऋण बढ्ने, पारिवारिक कुराहरू नमिल्ने, विभिन्न विभिन्न रोग बिमारहरू घरमा लाग्ने, एउटाले भनेको अर्को कुरा नसुन्ने, अर्कोले भनेको अर्को कुरा नसुन्ने, यस्ता यस्ता विभिन्न विभिन्न समस्या तपाईले भोगिरहनु भएको छ भनेदेखि तपाईको घरमा सायद यस्ता 7 वस्तुहरू पनि हुन सक्छन्। यी कुरामा हजुरले विशेष ध्यान दिनुहोला। स्वयं वास्तुशास्त्रमा पनि बताइएको छ, यदि हजुरका घरमा यस्ता चिजहरू, यस्ता वस्तुहरू छन् भनेदेखि त्यो घरमा नकारात्मक ऊर्जाले कहिल्यै पनि छोड्दैन, गरिबीले कहिल्यै पनि छोड्दैन, बेफाल्टु खर्च भइरहन्छ, हातमा पैसा अडिँदैन, पैसा कसैलाई दियो फिर्ता आउँदैन, यस्ता यस्ता समस्याहरू चाहिँ देखा पर्दछन्। त्यसैले प्रिय भक्त सज्जन, हजुरले यस्ता 7 चिजहरू आफ्ना घरमा छन् भनेदेखि तुरुन्त हटाउनु होला। के के हुन् त यी 7 चिजहरू, म तपाईहरूलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। एकदमै जीवन उपयोगी भिडियो रहनेछ। यो तपाईको जीवनमा अत्यन्तै काम लाग्नेछ। यदि तपाईले पनि यस्ता समस्याहरू भोगिरहनु भएको छ भनेदेखि यी कुरामा भनेको हजुरले विशेष ध्यान दिनुपर्दछ, हैन? हजुरहरू सबैलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो च्यानलमा जोडिनु भएको छैन भनेदेखि च्यानललाई सब्सक्राइब गरेर यस धार्मिक चिन्तन परिवारमा जोडिनुहोला र छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। प्रिय भक्त सज्जन, के के हुन् त यस्ता 7 चिजहरू जो तपाई हाम्रो घरमा भुलेर पनि राख्नु हुँदैन? यदि छन् भने भनेदेखि निकालेर फालिदिनुपर्छ। यसले घरमा सदैव नकारात्मक ऊर्जा फैलाउने गर्दछ, हैन? पहिलो नम्बरमा रहेको छ, तपाईको घर वरिपरि अथवा भित्र तपाईले कुनै पनि काँडा भएको फुल बिरुवाहरू लगाउनु भएको छ, जस्तै सिउँडी भयो, हैन, रोज फुल, गुलाबको फुलहरू भयो, यस्ता चिजहरूले घरमा सदैव नकारात्मक ऊर्जा ल्याउने गर्दछ। सिउँडीले त पति पत्नी बीचको सम्बन्धलाई पनि बिगार्ने गर्दछ। यहाँसम्म कि तपाईको विभिन्न विभिन्न समस्या, डिभोर्सै त नभनौँ, तर पति पत्नी बीचमा भने यसले चाहिँ नि सम्बन्धमा चाहिँ नि खलबली चाहिँ मचाउने गर्दछ। यदि तपाईको आफ्नो घरमा सिउँडी तपाईले राख्नु भएको छ भनेदेखि तुरुन्त हटाउनु होला। यो काँडा भएको यो बिरुवा यदि हजुरले राख्नु भएको छ भने यसले परिवारमा धेरै धेरै समस्या उत्पन्न गराउँछ। झगडा हुनेदेखि लिएर पति पत्नी बीचको कुरा नमिल्नेदेखि लिएर ऋण लाग्नेदेखि लिएर पैसाकै कारणमा चाहिँ धेरै धेरै झगडा हुने चाहिँ यो काँटेदार जो काँडा भएको बोट बिरुवाहरू हुन्छ, सिउँडी भयो, गुलाबको फुलहरू भयो, काँडा भएको कुनै पनि वस्तु आफ्नो घरमा भुलेर पनि नराख्नु होला। पहिलो नम्बरमा हजुरले यो ध्यान राख्नुहोस्। यस्ता चिज हामीले घरमा लगाउँदछौँ, बिरुवाहरू, काँडा भएका चिज, अनि दुध आउने कुनै पनि बिरुवाहरू, कुनै बोट बिरुवाहरू दुध आउने, जो काट्दाखेरि दुध आउँछ नि चोप जस्तो हो, त्यस्ता पनि चिज राख्नु हुँदैन। यसले पनि घरमा धेरै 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 ठुलो नकारात्मक ऊर्जा चाहिँ प्रवेश गर्दछ। घरमा त विभिन्न विभिन्न समस्याहरूले त छोड्दै छोड्दैन, एउटा न एउटा समस्या भने आइ नै रहन्छ। दोस्रो कुरा, हजुरले अलिकति पनि तपाईको घरको कोठामा अथवा कुनै कुनामा माकुराले जालो लायो भने पनि तुरुन्त हटाउनु होला। माकुराले जालो लाएको तपाईको वर्षौंदेखि, महिनौदेखि, दिनौदेखि त्यत्तिकै रहिरहेको छ भने तपाईलाई ऋणले भने कहिले छोड्दैन। अलिकति तपाईको घरमा माकुराको जालो देख्यो भनेदेखि तुरुन्त हटाइहाल्नु। यो पनि एकदमै अशुभ मानिन्छ। यसले पनि ठुलो वास्तुदोष चाहिँ नि निर्माण गर्ने गर्दछ। र तेस्रो नम्बरमा रहेको छ, कुनै पनि टुटेको फुटेको जस्तो ऐनाहरू, टुटेको फुटेको ऐना हेर्ने गर्नुहुन्छ तपाईँले। बिग्रेको घडी सजावटको लागि, घर सजाउनको लागि त्यत्रो महँगो हालेर ल्याउनु भयो, घडी चल्दैन, बिग्रियो, सजावटको लागि भए पनि, सोको लागि भए पनि राखिदिन्छु भनेर बिग्रेको घडी राख्नु भएको छ भने यसले तपाईँको समयलाई बर्बाद बनाउँछ। यो कुरामा हजुरले विशेष ध्यान दिनु पर्यो।
यसले ठुलो वास्तु दोष निर्माण गर्छ घरमा। तपाईको नकारात्मक सोचाइ सदैव नकारात्मक नकारात्मक, नराम्रो राम्रो विचार त तपाईमा आउँदै आउँदैन, तपाईको समय नै खराब चल्न थाल्दछ। यदि तपाईले घडी बिग्रेको घडी त्यसरी राख्नु भएको छ भने तुरुन्त हटाउनु होला, यसले तपाईलाई राम्रो गर्दैन। चौथो नम्बरमा रहेको छ कुनै पनि पुराना कपडा, च्यातिएका कपडाहरू तपाईसँग छन् भनेदेखि कि त त्यसलाई सिलाएर मजाले राम्रो बनाएर राख्नुहोस्, तर च्यातिएको छ, फाटेको छ, यस्तो कपडा लाएर तपाईले हिँड्नुहुन्छ भनेदेखि यसले पनि दरिद्रता ल्याउने गर्दछ। गरिबीले कहिले पनि छोड्दैन। यो कुरामा पनि हजुरले विशेष विशेष ध्यान दिनु पर्यो। भनेदेखि अब पाँचौं नम्बरमा रहेको छ, के रहेको छ त पाँचौं नम्बरमा भन्दाखेरि हजुरले कहिल्यै पनि राति सुत्ने बेलामा जुठा भाँडा छोडेर नसुत्नु। यसले पनि दरिद्रताको चाहिँ नि बास हुने गर्दछ घरमा। लक्ष्मीजी आउनुको साथमा दरिद्रता चाहिँ नि आउनुहुन्छ घरमा। जुठा भाँडा पनि रातिमा जुठोहरू छोडेर आफ्नो भान्सा घरमा छोडेर सुत्नु हुँदैन। यो सदैव सफा गरेर राम्रो बनाएर पोचा लगाएर नै हजुरहरूले सुत्नु पर्दछ। र अर्को कुरा भनेको हजुरले सदैव आफ्नो घरमा भनेको हप्तामा एकचोटि बिहिबारको दिनमा हजुरले नुन राखेर घरमा सदैव पोचा लगाउने गर्नुभयो भने तपाईको घरमा कुनै पनि वास्तु दोष छ भनेदेखि यसको निवारण हुने गर्छ। हप्तामा एक दिन मात्र बिहिबारको दिन हजुरले बृहस्पतिबारमा हजुरले नुन राखेर पोचा लाउनु भयो भनेदेखि तपाईको घरमा जस्तो पनि वास्तु दोष बनेको छ, तपाईको घरमा शान्ति छैन भनेदेखि हजुरले यो कार्य पनि गर्न सक्नुहुनेछ। प्रिय भक्त सज्जन, आजको जानकारी हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भनेदेखि भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गरेर अवश्य साथ दिनुहोला र अर्को भिडियोमा म पुनः भेट्नेछु। यस भिडियोबाट बिदा चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव।